यति महँगो भाडा दरबार मार्गमा पनि छैन। अहिले 40% चाहिँ व्यवसायहरू छोडेर आफूले चाहिँ पैसा तिर्न नसकेर राति नै हिँड्नेको अवस्था छ। तथापि कम्पनीले जति भए पनि हिसाब गरेर तिर्छ, त्यसको जिम्मेवारी म अहिले कम्पनीमा नभए पनि म पनि लिउँला भनेर भनेको छु। र राज्यलाई यत्रो ठुलो के गर्न मन लागेछ के यत्रा जनताहरूलाई दुःख दिएर राज्यले यसरी आतङ्क गर्नुपर्ने विषय के बनेछ? कानुनी हिसाबमा पनि देखिँदैन त्यस्तो, व्यवहारिक पक्षलाई हेऱ्यो भने पनि देखिँदैन त्यस्तो। अनि यो अचम्म लागेर तपाईँहरूले पनि यो सम्प्रेषण अझ विस्तारमा गरिदिनु होला। म यसको जिम्मेवारी कम्पनीमा नाम मेरो नभए पनि जिम्मेवारीमा बस्छु, एक एक हिसाब गरेर म तिर्न तयार छु भनेर भन्दा भन्दै उठाउन छ नि त, यहाँ साथीहरूको यहाँ पैसा छ, उठाउन छ। अनि यसरी राति 10 बजे आएर सरकारले तालाबन्दी गर्नुपर्ने चाहिँ के कारण भएछ? म भाग्ने उहाँहरूले सूचना पाउनुभयो कि? यत्र व्यवसायीहरू यत्र चाहिँ एउटै गाडीको यहाँ 4-5 करोड 6 करोड पर्ला, उहाँहरू भागेर हिँड्ने सूचना पाउनुभयो कि? के पर्यो राज्यलाई त्यस्तो? मलाई बडा आश्चर्यचकित भएको छु, मलाई चिन्ता लागेको छ राज्यप्रति। राज्य यो देशमा गरी के राखेको छ? सरकार यो देशमा किन आतङ्क मचाउन खोजिराखेको छ भन्ने कुरा बडो गम्भीर ढङ्गले चाहिँ सोचेर म इलामबाट राति नै हिँडेँ बिहानै।